नेपाली कांग्रेसले युरोपियन युनियनले जारी गरेको अध्ययन प्रतिवेदनप्रति गम्भीर आपत्ति जनाएको छ। कंग्रेस पार्टी कार्यालय सानेपामा सोमबार बसेको कंग्रेसको केन्द्रीय समिति बैठकमा रमेश लेखक लगायतका नेताहरूले इयुको प्रतिवेदनप्रति गम्भीर आपत्ति जनाएका हुन्। नेता लेखकले इयुको प्रतिवेदनका केही अंशहरू गम्भीर र आपत्तिजनक रहेको बताउनु भएको थियो। बैठकमा केन्द्रीय सदस्यहरूले युरोपियन युनियनको निर्वाचन सम्बन्धी प्रतिवेदनमा आपत्ति जनाएको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। निर्वाचनको पर्यवेक्षण गर्ने जिम्मेवारी पाएको युरोपियन युनियनले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपालको संविधानमाथि नकारात्मक टिप्पणी गरेकोमा पार्टीको गम्भीर असहमति रहेको उहाँको भनाइ छ। कंग्रेसले युरोपियन युनियनलाई आफ्नो मर्यादाभित्रै रहेर गतिविधि सञ्चालन गर्न पनि सचेत गराएको छ। कंग्रेसले यस सम्बन्धमा पार्टी केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भए लगत्तै पत्रकार सम्मेलन गरेर औपचारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले नेपालको संविधान सिँगै युरोपको संविधानभन्दा पनि उत्कृष्ट रहेको भन्दै हस्तक्षेप स्वीकार्य नहुने बताउनुभयो।
हिजो पनि केन्द्रीय सदस्य कतिपय साथीहरूले उठाउनुभयो र आज पनि रमेश लेखक केन्द्रीय सदस्यले उठाउनुभयो। यो विषयमा केन्द्रीय कार्य समितिमा गहिरो छलफल भइरहेको छ। मैले अहिले तत्काललाई भन्दै गर्दा युरोपेली युनियनको प्रतिवेदनमा रहेका केही अंशहरू गम्भीर छन् र आपत्तिजनक छन्। यही शब्द नै रमेश लेखकले पनि राख्नु भएको छ। केन्द्रीय समितिभित्र यसबारेमा छलफल भइसके पश्चात केन्द्रीय समितिको बैठक सकिँदै गर्दा हामी युरोपेली युनियनको विज्ञप्तिको सन्दर्भमा हाम्रो समग्र दृष्टिकोण लिएर आउनेछौँ। अहिलेलाई भन्दै गर्दा त्यसमा रहेका अंशहरू गम्भीर आपत्तिजनक छन्। निर्वाचनको पर्यवेक्षण गर्नका लागि आएको युरोपेली युनियनले प्रतिवेदन जारी गर्दै गर्दा हाम्रो संविधानमाथि नै गर्ने टिप्पणी वास्तवमा आफ्नो विषयगत आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गरिएको टिप्पणी छ। हामी जान्दछौँ नेपालको अहिलेको संविधान युरोपको कुनै पनि मुलुकको संविधानभन्दा उत्कृष्ट छ। त्यसैले आफ्नो जिम्मेवारी क्षेत्र आफ्नो मर्यादाको क्षेत्रभन्दा बाहिर गएर गरिएको टिप्पणीप्रति हाम्रो असहमति छ र केन्द्रीय कार्य समितिको बैठक सकिँदै गर्दा यसबारेमा हामी ठोस दृष्टिकोण सार्वजनिक गर्नेछौँ।
केन्द्रीय कार्य समितिको सोमबारको बैठक पनि निर्वाचनको समीक्षामै केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय सदस्यहरू रमेश लेखक, गोविन्द भट्टराई, डाक्टर डिला सङ्ग्रौला, लक्ष्मी परियारले वाम गठबन्धनलाई प्रतिवाद गरेर जान नसक्दा पार्टीले निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको धारणा राखेका थिए। वाम गठबन्धनलाई प्रतिवाद गरेर जान नसक्दा पनि निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको नेताहरूको भनाइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
मुख्य रूपमा सभापतिको कमजोरी भन्नुभयो होला, कसैले सभापति मात्रै होइन वरिष्ठ नेता महामन्त्री सहितको कमजोरी भन्नुभयो होला, कसैले टिकट वितरण गर्ने 24 जनाको समितिको कमजोरी भन्नुभयो होला, कसैले संसदीय बोर्डको आकार 24 जना कसरी भयो यो त नहुनु पर्थ्यो भनेर भन्नुभयो होला, कसैले सिङ्गो केन्द्रीय कार्य समितिले जवाबदेहिता लिनुपर्छ भन्नुभयो होला, कसैले हामी पराजयको कारण चाहिँ वाम गठबन्धन एकाएक चुनावको मुखमा अघिल्तिर आउनु भनेर भन्नुभयो होला, कसैले वाम गठबन्धन आउँदै गर्दा त्यसलाई छिरेर जान नसक्नु भन्नुभयो होला। तर यो चाहिँ पक्ष र विपक्ष भन्ने भन्दा नि सबैले खोलेर को कोसँग नजिक होला भन्दा पनि वस्तुगत भएर विश्लेषणहरू गर्ने प्रयत्न छलफलहरू भइरहेका छन् र केन्द्रीय कार्य समितिको बैठक सकिँदै गर्दा हामी एकताबद्ध रूपले पार्टीको रूपान्तरणको सन्देश र कार्यक्रम हामी दिनेछौँ।
बैठकको सुरुका दिन शुक्रबार पार्टीका पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले निर्वाचनमा पराजयको प्रमुख कारण सभापति देउवाको कार्यशैली भएको आरोप लगाउनु भएको थियो भने अर्का नेता डाक्टर नारायण खड्काले यसको बचावट गर्नुभएको थियो। शनिबारको बैठकमा केन्द्रीय सदस्यहरू नरहरि आचार्य, दिलेन्द्र प्रसाद बडु, जीवनबहादुर साई, नवीन्द्र राज जोशी, गुरुराज घिमिरे, कल्याण गुरुङ, वीरबहादुर बलायर र हरिप्रसाद नेपालले आफ्नो धारणा राख्नुभएको थियो।